ल है, ल है, ल है।
ल है, ल है।
जय श्रमदान, जय श्रमदान।
जय श्रमदान।
जय श्रमदान।
हाम्रो धरान जय श्रमदान।
श्रमदान।
सेवा रोडो।
तपाईँहरूको यो 1 घन्टा 1.5 घन्टाको सहयोगले हेर्नुहोस् त, यत्रो ड्रेन क्लियर गरियो होइन। यसरी श्रमदानको अभियान चल्दाखेरि अल्छी नगरिकन धेरै नगर्नुहोस्, आधी घन्टा गर्नुहोस्, 5वटा ढुङ्गा आएर उचालिदिनुहोस्, त्यति भए 5को 10 हुँदै जान्छ के। एकैजनाले 100वटा ढुङ्गा निकाल्नुपर्छ भन्ने छैन। नानीलाई पुऱ्याउनु पनि पऱ्यो, भात पनि पकाउनु पऱ्यो, बजार पनि जानु पऱ्यो, सबै भ्याउनु पऱ्यो। आउनुहोस् 5वटा ढुङ्गा बोकेर।
यहाँ क्षति गरेको थियो। अनि अहिले आउँदाखेरि निकै नै यो जुन पुरेको भागहरू निकालिसकेको अवस्था थियो, कसरी गर्नुभयो?
यो हाम्रो वडा अध्यक्षज्यूको पहलमा नगरबाट तपाईँको चाहिँ जेसिबी, ठुलो जेसिबी पठाइदिनु भयो। त्यसले हामीले आज 2 दिन भनेको मतलब बिहिबार शुक्रबारमा यति चाहिँ हामी अहिले जुन यो देखिरहनु भएको छ, यो चाहिँ 2 दिनको यो हाम्रो पञ्चमुखी, झोडापाटा र चेतना टोल विकास समिति लगायत सम्पूर्ण देउरालीवासीहरूको श्रमदानबाट चाहिँ यो सम्पन्न भयो। यो सफा खोला सफा भयो, मसाने खोला। र यसो चाहिँ मैले मसाने खोला नामलाई पनि मैले परिवर्तन गर्न खोजिरहेको छु। यो चाहिँ देवी गाउँबाट आउने खोला भएकोले यो खोलाको नाम चाहिँ देवी खोला राख्नुपर्छ भनेर मैले चाहिँ मेरो हरेक फेसबुकहरूमा यसलाई मसाने खोला प्लस देवी खोला भनेर नाम राखेर मैले प्रचार प्रसार गरिरहेको छु। यो नाम के कारणले पनि मसाने भएको कारणले पनि यसले उग्र चण्डी, उग्र चण्डी भन्छ नि हजुर, उग्र रूप लिइरहेको छ यहाँ हाम्रो यो पुलले चाहिँ।
उग्र गर्ने भन्ने खालको
यहाँ यो दुईवटा पुल थियो, माथिल्लो सानो पुल र यो तल, यो अहिले जुन उभिएको पुल, यो दुईवटा पुलबाट जहिले पनि ओभरफ्लो, यो पुल बुच्चिने, यो पुल बुच्चिएर तपाईँको सारा गाउँ यहाँदेखि तल तपाईँ याक्थुम चोक, दाजु सेवा याक्थुम चोकदेखि लिएर तल तपाईँको चाहिँ देउराली, होल देउराली भनौँ, तल्लो देउरालीसम्म यो यतापट्टि गयो भने हाम्रो यो तपाईँको तल सेउती खोला मिसेर हाम्रो मेरो पञ्चमुखी साइड पनि छोटो छ हजुर। त्यहाँ छोटो भएकोले सेउती खोलामा ठोकिन्छ। र यो पाटाको चाहिँ यो जुन चेतना टोल विकास गोदावरी हुँदै तपाईँको 10 घरे तपाईँको चाहिँ जनजागृति टोल टिएलओ हुँदै गएर चाहिँ तल याक्थुम टिएलओ हुँदै यो सबै टिएलओ देउरालीको धेरैभन्दा धेरै टिएलओलाई यो पुलबाट गएको पानीले चाहिँ तपाईँको असर गरिरहेछ। र यसपालिको चाहिँ हाम्रो मेयर साहबले हामीलाई यो समयमा आएर निर्देशन गरेर हामीलाई जुन एउटा जेसिबी उपलब्ध गराइदिनु भयो, हामीले त्यो जेसिबीकोबाट हाम्रो वडा अध्यक्ष मनप्रकाशज्यू, 5 नम्बर वडा अध्यक्ष मनप्रकाशज्यूको बिहान उज्यालोदेखि बेलुका साँझ 7 बजीसम्म, हिजो पनि यहाँ यहीँ थियौँ हामी 7 बजीसम्म, यो लास्टमा यो गरेको हामीले थुपारेको लास्टमा 7 बजीसम्म काम गरेर उहाँ फर्किनु भयो। अहिले भर्खरै जेसिबी यहीँ थियो, अहिले भर्खरै जेसिबी तल, अहिले तल सेउती दोभान, यो के, यो तल सेउती दोभान, यो अलिकति मुनि त्यहाँ गइरहेको छ अहिले उहाँहरू काम गर्नु। र हामी चाहिँ त्यहाँ अहिले त्यहाँ हुँदैछ, त्यहाँ एउटा घर को तपाईँ चर्पी सर्पीहरू सबै लगेको छ अरे, अहिले त्यहाँ बनाउन जानुभएको छ।
ए, उता पनि क्षति गरेको छ।
र म यसपालिको यो जेठ 16 गते रातिको बाढीले जति पनि समग्र देउरालीवासीलाई क्षति पुर्याएको छ, त्यसको लागि जुन वडा अध्यक्षज्यू लगायत मेयर साहबले, नगर धरान उपमहानगरपालिकाको मेयर साहबले ठुलो गुण लाउनु भएको छ। हामी ऋणी छौँ हजुर।
हजुर, हजुर।
उहाँहरूप्रति हामी ऋणी छौँ।
ए, जुन तपाईँहरूले भन्नुभयो कि यो नगरको जेसिबी आएर चाहिँ यसरी यो जुन पुरेको भाग त निकाल्नु भएको छ, अनि जुन हामीले यहाँ रास देखिरहेको छ, यो के हुन्छ अब?
हजुर।
यहीँ मिलाउने हो कि कतै व्यवस्थापन
यो सबै यो अहिले जुन जुन यहाँ निकाली, यो खोला जन्ने जुन यो हामीले ढुङ्गा, माटो, गिटी निकालेको छ, निकालेर स्टक गरेको छौँ। यो नगरको सिफारिसमा, वडा कार्यालयको अनुरोधमा नगरले हामीलाई कुन ठाउँमा यो सबै यो राखिएको सामग्री भनौँ, मेटेरियल्सहरू, यो चाहिँ हाम्रो सडक बाटोमा 5 नम्बरदेखि लिएर धरानकै सबै सडकहरूमा खाल्डाखुल्डी पुर्नलाई जहाँ आवश्यक हुन्छ त्यहाँ मेयर साहबको नगरको चिठीको आधारमा हामी यो लान्छौँ, सिफारिस गर्छौँ।
जहाँ आवश्यक हुन्छ, ए, र आज यहाँ विशेष गरी श्रमदान भइरहेको हामीले देख्दैछौँ, होइन? यो श्रमदान चाहिँ तपाईँले भन्नुभयो पञ्चमुखी टोल विकास संस्था, झोडापाटा अनि चेतना।
हजुर।
तिनवटा टिएलओ संस्था।
अहिले तिनवटा टिएलओ अनि समग्र फाटफुट अरू 5 नम्बर वासीहरू आउनुहुन्छ हजुर।
अरू आउनुहुन्छ।
हजुर।
ए, यो श्रमदानको तय चाहिँ कसरी गर्नुभयो तपाईँले?
हामी अब यो त हजुर, पहिला त गुरु बिना चेला हुँदैन।
हजुर।
हामीलाई चाहिँ धरान नगरको चाहिँ हाम्रो मेयर साहबले नै यो श्रमको अभियान चलाउनु भइरहेको थियो र जुन हामीले कोका खोलाबाट पानी ल्यायौँ, त्यसमा पनि हामी धेरैपल्ट श्रम पञ्चमुखी टिएलओबाट गयौँ। यी मेरो पञ्चमुखीबाट आउनुभयो सबै उहाँहरू, पञ्चमुखी मेरो यता है, ओको है, आनको चाहिँ आई, ओको सफा गर्नुपर्छ। अनि त्यस कारणले यसरी चाहिँ उहाँबाटै हामीले चाहिँ मेयर साहबकै एउटा पहलमा यो श्रमदान गर्नुपर्छ भन्ने उहाँले जुन अभियान चलाउनु भयो, त्यसैले अहिले हाम्रो धरानवासी सम्पूर्ण धरान नगर उपमहानगरवासीहरूको चाहिँ यो चेतना चाहिँ फैलिएको छ। श्रम गर्नुपर्छ, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने एक खालको सोचको विकास भएको म ठान्दछु हजुर।
ए ल दाइ, अनि अध्यक्षज्यू, विशेष गरी यहाँनिर वर्षेनी यो खोला, तपाईँले अघि भन्नुभयो मसाने खोला है, यसले चाहिँ वर्षेनी यहाँ क्षति गर्दै आएको छ।
धन्यवाद हजुर। हजुर। हजुर।
दिगो समस्या हल गर्नको लागि के गर्नुपर्छ? यो पुलहरूको अलिक बढाउनु पर्ने हुन्छ कि के हुन्छ?
यो मसाने खोला भन्दा पनि मैले देवी खोला पनि म भन्ने गरेको छु यसलाई, अघि पनि भने हजुरहरूलाई। यो मसाने खोला प्लस देवी खोलालाई चाहिँ यहाँ दुईवटा पुल, सानो सानो पुलहरू उहिले यो खेती, यो देउरालीमा चाहिँ प्रायः यता खेती, यो 10 घरे साइडमा खेतीपाती गर्नेहरूको लागि पुलहरू बनाइएको थियो। त्यो आजभन्दा तपाईँको दसौँ वर्ष अगाडि, 10-15 वर्ष अगाडि बनाएको पुलहरूले अहिले चाहिँ यता घना बस्ती भइसक्यो हजुर।
हजुर।
यो घना बस्ती भयो कि अब यो चाहिँ सहर भइसक्यो, सहरीकरण, सहर उन्मुख गाउँ भइसक्यो। यहाँ दिनमा मात्रै यो पुलबाट दिनमा 9-10 वटा तपाईँ स्कुल बसहरू ओहोर दोहोर गर्छन्।
हजुर।
अनि यो बच्चाहरूलाई यो पुलले चाहिँ, पुलमा चाहिँ बच्चाहरू, झोले बच्चाहरू, नजान्ने अज्ञान बच्चाहरूलाई कुनै दिन चेप्टाउला भन्ने डर भइसक्यो हजुर। त्यस कारण यो दुईवटा पुल, माथिल्लो पुल त हिजो अस्ति भर्खरै हाम्रो यहाँको गाउँले सम्पूर्ण बुद्धिजीवी, भद्रभलानी, समाजसेवी सबै बसेर माथिल्लो पुल भत्काउने सर्वसम्मत निर्णय गरेर भत्काइसक्यौँ। यो पुलको लागि चाहिँ 2 साल भइसक्यो बिहान धाएको मैले पनि हजुर। 2 साल भइसक्यो। हामी वडाको सिफारिस लिएर वडा अध्यक्षज्यू विजय, वडा सदस्य विजय राईज्यू, म धेरैपल्ट धायौँ। हाम्रो प्रदेशबाट हामीलाई यो 1 करोडसम्म अथवा 80-90 लाखभन्दा माथि चाहिँ यो पुललाई हामीलाई बजेट पारिदिएको खण्डमा यो पुल हामी जनसङ्कलन गरेरै हामी आफू पनि लगानी गरेर यो पुल बनाउन हामी तयार छौँ। यसलाई चाहिँ डबल स्प्यानको दुईवटा गाडी ओहोरदोहोर गर्ने पुल बनाउन सक्यो भने देउरालीवासीलाई यो देवी खोला अथवा मसाने खोलाले दुःख दिँदैन भन्ने चाहिँ म ठान्दछु। हजुर।
यो आज विशेष यहाँ श्रमदान भइरहेको छ। आज श्रमदानमा चाहिँ के के हुन्छ त्यो पनि केही अवगत गराइदिनुहोस्।
आज हाम्रो श्रमदान भइरहेछ। जुन श्रमदानमा चाहिँ अहिले जुन देखिरहनु भएको छ यो साइडको श्रमदानमा चाहिँ यो भत्काइन्छ र यहाँ चाहिँ त्यस्तै रिटेनिङ वाल, यो रिटेनिङ वाल सिमेन्टको यो जुन जाली भत्काइयो, त्यही ढुङ्गाले गेमिङ जाली भत्काएर त्यहाँ चाहिँ अब त्यस्तै रिटेनिङ वाल बन्छ हजुर, बन्छन्।
भत्काइन्छ भन्नाले कुन चाहिँ भत्काइन्छ? जुन गेपिङ वाल। रिटेनिङ वाल लाउनु।
र यतापट्टि पञ्चमुखी साइडमा चाहिँ यहाँनिर चाहिँ यो खोला बाढी पसेर हाम्रो जुन यो ड्रेन सबै पुरिएको छ, हजुरले देखिरहनु भएको छ।
हजुर
यो ड्रेन हामी खोल्ने काम हामी श्रमदानबाट गर्दैछौँ हजुर।
श्रमदानबाट।
हजुर,
आज मात्रै श्रमदान हुन्छ कि आज नसकेको खण्डमा निरन्तर गर्ने के छ तपाईँहरूको यो कसरी अगाडि बढ्नुहुन्छ?
धन्यवाद। श्रमदान त अब हामीले एकै दिनमा नसकेसम्म गर्छौँ, गरिरहेको छौँ हजुर।
यो नसकुन्जेलसम्मै गर्ने यति भन्ने नै छैन अहिले होइन?
हामी आह्वानलाई बेला बेलामा यो मिडियाहरूमा हजुरहरूले खबर दिइरहनुहुन्छ, हामीलाई थाहा पाइरहन्छौँ। त्यस्तोमा श्रमदान गर्न हामी कोका उहाँ तपाईँको चाहिँ 1200 भिरमा पनि गएका छौँ, हाम्रो ब्यानरसहित लिएर। यहाँ मसँग ब्यानरहरू पनि छ, फोटोहरू हालेको छौँ। यसरी अझै पनि हामी यो श्रम अभियान अब यहाँ बसिन्जेल, यो टोलवासी भइन्जेल, यो बाढी पीडित भइन्जेल त गर्नु पऱ्यो नि हजुर। त्यो गर्छौँ भन्ने यहाँलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ ल, धन्यवाद। ल ल
धन्यवाद हजुर, धन्यवाद। स्याहार हजुर।
कि भनेर सास फेर्ने अवस्था। फेरि 2 मिनट सास फेरेर हामी फेरि ढुङ्गा बोक्न तयार छौँ त। हामी चेतना टोल विकासको मान्छे पहिलेदेखि चेतेको छौँ, हामी पछि हट्दैनौँ।
चेतना टोल विकास संस्थाको
पसिना छुटोस्, खुन निस्कियोस्, निस्केको छ हेर्नुहोस्, खुन पनि निस्केको छ, पसिना पनि निस्केको छ।
बोलाएको।
हामी पछि हट्नेवाला छैनौँ, हामी गर्छौँ त।
वा, चेतना टोल विकास संस्थाको पुरै कार्य समितिको सदस्यहरूले यहाँ जाली निकालेर फेरि अब यहाँ ढुङ्गा हाल्ने कुरा छ।
आफ्नो टोलको लागि, आफ्नो विकासको लागि हामी पछि हट्दैनौँ।
यहाँ चाहिँ फेरि एजिङ वाल उठाउनु हुने अरे। अङ्कल पनि आज यहाँ आइपुग्नु भएछ।
हाम्रै परिवेश गरौँ सबै मिली बनाऊ यो देश भने जस्तै क्या, हामी पनि त्यसरी नै जुटेको छौँ। हामी गर्छौँ त, पछि हट्नेवाला छैनौँ, गर्दैछौँ, गर्छौँ। अब यसो 2-2 मिनट त त्यो बेला यसो सास पनि फेर्नु पर्यो।
चेतना आइसकेको छ श्रमदानमा। सोनिया यता हेर्नु पर, यता दुर्गेबाट कस्तो कालो आएको।
नारायण खै
चेतना टोल विकास संस्थाको पुरै अध्यक्ष।
झोडापाटा यो एरियामा यो मसाने खोलामा चाहिँ श्रमदान भइरहेछ र उहाँ चाहिँ श्रमदाता हुनुहुन्छ कि को हुनुहुन्छ, निकै एक्साइटेड हुनुहुन्छ है। नमस्कार हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो कुलबहादुर श्रेष्ठ।
कुलबहादुर श्रेष्ठ, यहीँको स्थानीयवासी नै हुनुहुन्छ?
हजुर हजुर, यहीँको स्थानीयवासी, हामी देउराली सिरान।
कुन चेतना टोल विकास संस्थाबाट हो?
चेतना टोल विकास। हजुर,
ए, आज यहाँ श्रमदान भइरहेछ, अघिदेखि नै तपाईँले होइन एकदमै एक्साइटेड मुद्रामा चाहिँ यहाँ श्रम गरिरहनु भएको थियो, कस्तो भइरहेछ आजको यो?
एकदम रमाइलो भइरहेछ। किन भनेदेखि हामीलाई म पनि एउटा ड्युटी गर्ने मान्छे हो, ड्युटी गरेर हिँड्ने मान्छे, भ्याउँदा भ्याउँदा म के अरे श्रममा हिँडिरहन्छु। हामी कोका पनि गयौँ पानी तान्न, पाइप तान्न, अब सर्दोमा पनि गयौँ हामी ढुङ्गा बोक्न, अब यहीँ सेउतीमा पनि हिजो अस्ति बोक्यौँ। अब अहिले यहाँ हाम्रो आफ्नै घर छेउमा मसानेमा हामी गर्दैछौँ।
हजुर।
होइन, एकदमै खुसी लागिरहेछ। किनभने यो श्रम गर्दाखेरि हामीलाई के लाग्छ भनेदेखि यो त्यसको घर अगाडि त्यसले गर्छ, मेरो घर अगाडि मैले गर्छु भनेर भन्दाखेरि यो हुने कुरो होइन कहिले पनि। यो कहिले हुने होइन। सबै एकजुट भएर गऱ्यौँ भनेदेखि सबै एरिया बन्छ होइन। मेरो एरिया म गर्छु, तेरो एरिया तँ गर भनेर गऱ्यो भने यो कहिले पनि हुँदैन, कहिले हुने चिजै होइन।
हजुर।
जस्तो हाम्रो हर्कज्यूले अहिले गर्नुभएको छ होइन, उहाँले गरेको उहाँ अघि लाग्दाखेरि पछि पछि सबै लाग्छौँ नि त हामी। उहाँ लाग्नु भएन भनेदेखि कोही पनि आउँदैन। त्यसैले उहाँ अघि मात्रै लाग्दिनु हो भनेदेखि यहाँ कोही पनि पछि हट्ने छैनन्, आउँछन् होइन।
हजुर।
तर हामी उहाँलाई चाहिँ धेरै।
ल अहिले चाहिँ यहाँ जाली निकालिँदैछ। ल है ल। तानुमै यहाँ अब जाली निकालिँदैछ हामीले चाहिँ पुरै। श्रमदान भइरहेछ पुरै। यही पुल सानो भएको कारणले यो पुल फेरि भत्काउने कुरा रहेछ। यो पुल पनि यहाँ माथि फेरि यहाँ माथि चाहिँ सानो पुल छ, त्यो पुल चाहिँ भत्काएर यत्रो अहिले चाहिँ तल पनि केटाहरू ढुङ्गा टिपेको टिपेकै छ। यहाँ चाहिँ श्रमदान पुरै भइरहेको छ। साइला बडा कस्तो भइरहेछ? राम्रो छ। कति बजीदेखि आउनुभयो बडा?
6:30 बजीबाट।
6:30 बजीदेखि सुरु भएको है।
आज यो वाल यसरी
यहाँ आजै वाल हाल्ने हो, आजै सक्ने हो आज।
हामीले जहिले पनि यसलाई नै दुःख दिइरहेको छ नि त।
हजुर।
जहिले पनि यसैले दुःख दिइरहेको छ। यसलाई चाहिँ हामी कम्प्लिट गरेर प्रत्येक वर्षमा यही खोलाले हामीलाई साह्रै दुःख दिन्छ।
हजुर हजुर।
हाम्रो वडा नम्बर 5 चेतना टोल विकास स्थित यो जुन छ नि ड्रेन, यसलाई चाहिँ आज हामी क्लियर गरेर छोड्ने भनेर चाहिँ योजना गरेको छौँ।
हजुर। त्यो जाली निकाल। लडे। तपाईँ चाहिँ कति बजी आउनुभयो?
ए, म आउँदा त यहाँ कोही आएकै थिएन नि।
हो?
हो।
कोही आएको थिएन?
कोही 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 थिएन। म चाहिँ तलबाट कतिको एक्सकाभेटरले खन्न भन्दै हेर्दै हेर्दै आउँदाखेरि कोही मान्छे थिएन यहाँ।
हजुर। हो। कस्तो भइरहेछ अनि श्रमदान गर्नु?
अहिले एकदम।
अरे
एकछिन गलियो भनेको।
ए नमस्ते आन्टी। आन्टी पनि आउनुभएछ अघि नै। हजुर, चेतना टोल विकास संस्थाको सचिव आन्टी पनि आउनुभएको रहेछ। कस्तो भइरहेछ आन्टी?
एकदम रमाइलो भइरहेछ भाइ, काम गर्नुलाई एकदमै सबैजना भेला भएर चाहिँ सजिलो भएको छ।
हजुर। हजुर।
धेरैजना हुनुहुन्छ, रमाइलो भइरहेछ।
हजुर, कति बजी आउनुभयो बिहान?
7 बजी आएको।
7 बजी?
हजुर।
आज दिनभरि हो कि?
दिनभरि होइन, 9 बजी पछि चाहिँ फर्किन्छु।
ए होइन, श्रमदान चाहिँ आज दिनभरि हो कि?
दिनभरि नै होला।
दिनभरि नै हो।
दिनभरि नै हो।
दिनभरि नै हुन्छ।
दिनभरि नै।
नसकुन्जेल त
दिनभरि नै लाग्छ, तर म चाहिँ अब नानी घरमा छोडी आएको कारणले चाहिँ अब 9 बजीपछि चाहिँ गएर खाना पकाएर खुवाउनु पर्ने हुन्छ।
हजुर। ल आन्टी धन्यवाद। ल पाजु बोल्नु त।
अब के बोल्नु, अब बिहानदेखि आएर यो ढुङ्गा जाली फुटाइयो निकालियो। अब यो के अरे यहाँ अब ड्रेन उठाउनु बाँकी छ।
हजुर।
यहाँ ढलाइ गर्नु बाँकी छ। हाम्रो अब यो गिटी बालुवाहरू मगाइरहेको छु।
आउँदैछ, सिमेन्टी आउँदैछ। यो आएपछि हामी काम सुरु गर्छौँ।
यो यता पारी झोडापाटा टोल विकास र चेतना, उता वारी पञ्चमुखी पऱ्यो होइन त?
पारिपट्टि पञ्चमुखी,
हजुर, वारीपट्टि चाहिँ
वारी यो बाटो मासतिर झोडापाटा, बाटो मुनतिर हाम्रो चेतना परेछ।
हजुर।
हामी झोडापाटा, पञ्चमुखी, चेतना तिनै टोल विकासको मिलेर हामी श्रम गर्दैछौँ। सबै मिलेर श्रम गरेकोमा खुसी लागेको छ।
हजुर हजुर।
हातेमालो गरेर गऱ्यौँ भनेदेखि असम्भव भन्ने कुरो केही पनि छैन, सबै सम्भव हुन्छ। सबैजनाले यति चाहिँ चेतना राखिदिनु भएमा अति राम्रो हुन्छ। किनभनेदेखि मेरोमा त केही पनि हुँदैन, म त जाँदिनँ भन्ने खालको भावना नराखौँ, भोलि आफूलाई पनि पर्न सक्छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर एकजुट भएर यस विकासको लागि सबैजना अगाडि बढिदिनु भएकोमा सबैजनासँग खुसी छु। ल, यति नै म भन्न चाहन्छु अहिले।
पहिलो पटक विराजको मम्मीलाई श्रमदानमा भेटेँ।
पहिलोपटक होइन कि मैले अरूले चाहिँ एक दिन गरेको, मैले 15 दिन गरेको एकै दिनमा गरिरहेको छु क्या। म त्यति हतारले काम गर्छु, मेरो ढाड पनि दुखिरहेको थियो।
हजुर।
म यति जोडले काम गर्छु कि म अरूको जस्तो ठगेर गर्दिनँ, उभिएर गर्दिनँ। अहिले हेरिराख्नु, यहाँ मलाई उभ्याएर हुन्छ र?
हजुर।
त्यहाँ अहिले मैले कति धेरै काम गरिरहेको छु।
कति बजे आउनुभयो नडाटी भन्नु त?
म? म 7 बजे।
7 बजे आउनु पऱ्यो आन्टी, अघि भर्खर आएको देखिरहेको छु।
7 बजे हो, उता खोज्दा खोज्दा गरेँ नि त, मान्छे खोजेर बसेँ अनि।
हजुर।
खोलातिर, पल्लो खोलातिर गएँ, खोलामा मान्छे रहेछन्, यता आएँ।
ल।